बाजुराको बिहे भोजमा झडप हुँदा एकजना युवाको मृत्यु भएको छ। बाजुराको बुढीगंगा नगरपालिका 8 स्थित मोटाबाडामा बिहे भोजको दौरान दुई समूहबीच झडप भएको थियो। सो घटनामा 29 वर्षीय रणबहादुर थापाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय बाजुराका प्रहरी नायब उपरीक्षक दिलीप कुमार गिरीका अनुसार बिहिबार राति झडप हुँदा थापामाथि मुस्ली प्रहार भएको थियो। मुस्लीको प्रहारबाट गम्भीर घाइते भएका थापाको अछामको बयालपाटा अस्पतालमा उपचारको क्रममा शुक्रबार निधन भएको छ। यस घटनामा संलग्न 3 जनालाई पक्राउ गरी अनुसन्धान भइरहेको बताइएको छ। पक्राउ परेकाहरूमा बुढीगंगा नगरपालिका 7 का दीर्घ विष्ट, खेम विष्ट र लोकेन्द्र खड्का रहेका छन्। डीएसपी गिरीका अनुसार बिहे भोजको क्रममा दीर्घ विष्टले आफूलाई सबैले दाई भन्नुपर्ने कुरा राखेपछि विवाद सुरु भएको थियो र विवाद बढ्दै जाँदा थापामाथि मुस्ली प्रहार गरिएको थियो, जसका कारण उनको मृत्यु हुन गएको छ। यद्यपि घटनाको थप अनुसन्धान भने जारी नै छ। प्रहरीका अनुसार घटनाको यकिनन जानकारी आउन भने केही समय लाग्नेछ।